सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
सेवारो, नमस्ते, म मारोहाङ खवाहाङ। आज धेरै दिन पछाडि चाहिँ म हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग केही अपडेट लिएर चाहिँ म उपस्थित भएको छु। म चाहिँ अहिले हाम्रो याक्थुङहरूको अथवा यो हामी हिमालयन इन्डिजिनस कम्युनिटिजहरूको चाहिँ यो ओरल एउटा कल्चर, ओरल ट्रेडिसन, जसलाई हामी मुन्धुम भनेर बुझेको छौँ। र त्यो मुन्धुम सँगसँगै हाम्रो जुन इतिहासहरू छन्, त्यसको बारेमा चाहिँ म अहिले बृहत रूपमा चाहिँ स्टडी गरिराखेको छु। र निकट भविष्यमै यसको बारेमा चाहिँ एउटा बुक निकाल्ने, होइन, वाला छु, जसको लागि चाहिँ अब धेरै हाम्रो थुथु थुम्याङहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो खास गरी यो हाम्रो यो याक्थुङहरूको चाहिँ मैले भनेको मेन कारण चाहिँ मैले एउटा बृहत रूपमा हाम्रो याक्थुङहरूको मुन्धुमलाई चाहिँ अहिले मैले स्टडी गर्दै आएको छु। र यो मेरो स्टडी चाहिँ यो पहिलो मुन्धुम जुन लेखिएको छ, त्यसकै फाउन्डेसनमा छ। तर यसमा चाहिँ हाम्रो जस्तो अब हाम्रा थुथु थुम्याङहरू, हाम्रा विज्ञ वर्गहरू, सुहाङमाहरू, साथै इस्टाब्लिस राइटरहरूले लेख्नुभएको टेक्स्टहरूलाई पनि मैले राम्ररी नियालेको छु र नियाल्दै आएको छु। साथै चाहिँ हाम्रो यो ओरल टेक्स्ट मुन्धुमहरूको पनि टेक्स्टहरूलाई मैले चाहिँ क्रिटिकल्ली अध्ययन गरेको छु अथवा टेक्स्टमाथि पनि मैले क्रिटिकल चाहिँ एनालिसिस चाहिँ गरेर हाम्रो मुन्धुम के हो भन्ने बारेमा चाहिँ सजिलो, एकदम सिम्पल फर्मुला लाएर मुन्धुमले के भन्छ, मुन्धुम के हो र मुन्धुमभित्र रहेको तपाईँको कल्चरल, होइन, तपाईँको थ्योरीहरू, फिलोसफीहरू र यसको प्र्याक्टिसहरू के के छन् र यो हाम्रो मुन्धुमले, म भन्ने गर्छु, हाम्रो याक्थुङहरूको भाषा अथवा हिमाली इन्डिजिनसहरूको भाषा प्राय मोर अर लेस 5देखि 10,000को वरिपरिमा एउटा विकसित एउटा भाषाको रूपमा चाहिँ बन्दै आएको चाहिँ मैले पाएको छु र अन्य विज्ञहरूको पनि भनाइ त्यही नै रहेको छ। र यसमा चाहिँ हाम्रो चाहिँ भाषा बनिसकेपछि हाम्रो कहिले चाहिँ हाम्रो यो मुन्धुम बन्यो, होइन, र मुन्धुम बन्दा कसरी बन्यो, होइन, र के को लागि मुन्धुमहरू बने भन्ने बारे चाहिँ मैले विस्तृत रूपमा अहिले अध्ययन गर्दै आएको छु। यो अध्ययनको सिलसिलामा चाहिँ मलाई हाम्रो हाइयाक्स, हिमालयन याक्थुङ कल्चरल स्टडिजले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो लिम्बुवान स्टडी सेन्टरले धेरै चाहिँ उहाँहरूले योभन्दा पहिलेको अर्को बुक प्रोजेक्टमा हाम्रो राइटिङ, स्पेसली चाहिँ हाम्रो श्रीजङ्घ स्क्रिप्टको बारेमा र हाम्रो याक्थुङहरूको अथवा हिमालयन इन्डिजिनसको मोर अर लेस हिस्ट्रीहरू गर्दाखेरि धेरै सहयोग गर्नुभएको थियो र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो धरानतिरका धेरै सङ्घ संस्थाहरू, होइन, हाम्रो युमा साम्यो भयो, त्यस्तै गरेर चाहिँ हाम्रो अर्को पनि एउटा चाहिँ याक्थुङहरूको संस्था छ, त्यहाँ चाहिँ गएर पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र हाम्रो लिम्बुवान स्टडी सेन्टरले पनि धेरै गर्नुभएको थियो। र त्यस्तै गरेर सम्पूर्ण थुथु थुम्याङहरूले जुन मलाई मुन्धुम दिनुभएको छ, त्यस्तै गरेर चाहिँ हामी योचोटि चाहिँ आसाम गयौँ, नागाल्यान्ड गयौँ, होइन, त्यस्तै गरेर चाहिँ हामी चाहिँ कालिम्पोङ हामी गयौँ, दार्जिलिङ गयौँ, डुवर्स गयौँ, सिलगढी गयौँ, र हामीले चाहिँ यो नन याक्थुङहरूको बारेमा पनि हामीले स्टडी गऱ्यौँ र भव्य रूपमा उहाँहरूले उहाँहरूको कल्चर देखाउनुहुने चाहिँ यो बोडो र कार्बी जातिहरूलाई पनि म यरिक यरिक नोगेन भन्न चाहन्छु र यसमा मैले कम्पेरिटिभ स्टडी गरेको थियो। र चाँडोभन्दा चाँडो तपाईँहरूले हाम्रो यो मुन्धुम भनेको के हो र मुन्धुमले के भन्दैछ, हैन, योभन्दा पहिले र अझै पनि म धेरै तुतु तुम्ब्याङहरूले र या फेदाङ्माहरूले पनि यसको एनालिसिस गर्दाखेरि मल्टिपल पर्सपेक्टिभबाट आइराखेको छ, जसले चाहिँ मेरो एउटा रिसर्चलाई मजाले चाहिँ टेवा दिएको छ। तर यति भन्दा भन्दै पनि हामीले के बुझ्नुपर्छ भने मुन्धुम कहिले बन्यो भन्दाखेरि तपाईँको धेरै thousand and thousand years चाहिँ तपाईँको जाँदैन, भनेको पचासौँ, होइन, लाखौँ वर्षपछि चाहिँ जाँदैन। हाम्रो मुन्धुम, याक्थुङहरूको स्पेसली मुन्धुम भनेको चाहिँ के भनेदेखि हाम्रो केही सर्टन टाइम यता आएर, त्यस्तै मलाई लागेको छ 3000देखि 5000 वरिपरिमा हाम्रो मुन्धुमहरू रोबस्ट स्ट्रङली यो याक्थुङको हो, हैन, भन्ने चाहिँ बन्नु थालेको जस्तो लाग्छ। र त्यसै गरेर चाहिँ हाम्रो आठपरीहरूको, याक्खाहरूको, याम्फूहरूको, लोहोरुङहरूको, मेवाङहरूको, त्यस्तै बान्तावाहरूको, चाम्लिङहरूको, हैन, कुलुङहरूको, थुलुङहरूको, हैन, तपाईँ चाहिँ खालिङहरूको अथवा सबैले आफ्नो आफ्नो खालको मुन्धुमहरू चाहिँ बनाएर गएको चाहिँ मेरो फाइन्डिङ्सहरू छन्, हैन। अनि यसमा चाहिँ जस्तो हाम्रो याक्थुङहरूको चाहिँ स्पेसली मुन्धुमले चाहिँ तपाईँको यो हाम्रो ब्रह्मपुत्र पूर्वदेखि लिएर चाहिँ पश्चिममा चाहिँ अरुण वरुण र उत्तरमा चाहिँ तपाईँको सिन्योक मुदेनदेखि दक्षिणमा चाहिँ तपाईँको तेमेन वलङको एउटा बोर्डर चाहिँ फ्रिक्वेन्टली मुन्धुमहरूमा आइराखेको छ। र त्यो भित्र चाहिँ मुन्धुम बनिसकेपछि मुन्धुमले याक्थुङ बनायो, हैन। याक एक ओ क्युङबा याक्थुङ भन्ने कुरा चाहिँ होइन, तर मुन्धुमले चाहिँ के त हामीलाई चाहिँ एउटा त्यहाँको विभिन्न तपाईँको अरुण वरुणदेखि लिएर तपाईँको पर ब्रह्मपुत्र र माथि तपाईँको चाहिँ गएर चाहिँ के अरे यो सिन्योक मुदेन र तलको तेमेन वलङ भित्रको एरियामा तपाईँको यो 3000, 5000 वर्ष पहिले चाहिँ एउटा युनाइटेड अथवा एउटा युनियन चाहिँ के त याक्थुङहरूको चाहिँ के त बनाइदियो। र यसमा चाहिँ लिङ्ग्विस्टिक, होइन, तपाईँको कल्चरल, तपाईँको रिलिजन भन्ने चाहिँ छैन, होइन, तर तपाईँको कल्चरल, कस्टमरी प्र्याक्टिस, होइन, तपाईँको चाहिँ अनि ल एन्ड अर्डरका कुराहरू, अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङका कुराहरू, अब तपाईँको इन्भेन्सनको कुराहरू चाहिँ, होइन, सबै कुराहरू चाहिँ के त याक्थुङहरूको मुन्धुमले धेरैभन्दा धेरै चाहिँ प्रमोट गरेको र त्यसलाई चाहिँ याक्थुङभन्दा याक्थुङ युनियन, याक्थुङ एउटा थिबोङ याक्थुङहरूको युनियन छ, त्यो युनियनभन्दा पनि के त बृहत रूपमा लगेको मुन्धुमले प्रष्ट रूपमा चाहिँ बनेको चाहिँ पाएको छु। त्यस्तै गरेर चाहिँ अब चाहिँ तपाईँको मुन्धुमले आकलन गरेको चाहिँ तपाईँको यो सृष्टि मुन्धुम अथवा सुरुदेखि भन्ने हो भने साप्मा कुमाङ पोकमा मुन्धुम, त्यहाँदेखि तल आएर चाहिँ तपाईँको हाम्रो, अनि त्यहाँदेखि नवचैत मुन्धुमहरू, होइन, त्यहाँदेखि चाहिँ अब तुङ्गो वरक पोकमा मुन्धुमहरू अथवा त्यहाँदेखि तल आएर चाहिँ जलचर थलचरहरू अनि जङ्गलहरू बनेकोदेखि मानव बनेको मुन्धुमहरूले चाहिँ हाम्रो इन्डिजिनस याक्थुङहरूको के खालको चाहिँ नलेज सिस्टम छ, त्यो कुरा भनिराखेको चाहिँ छ। र यसमा चाहिँ धेरै साथीहरूले, विज्ञहरूले जानिने तरिकाले अथवा नजानिने तरिकाले चाहिँ यो साइन्टिफिक भन्ने कुराहरू पनि ल्याएको पाउँछु। होइन, हामी याक्थुङहरू र खम्बुहरू छैटौँ शताब्दीमा छुटेको अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ किराँतहरू चाहिँ काठमाडौँबाट चाहिँ 14औँ शताब्दीमा यता याक्थुङ लाजेमा आइपुगे भन्ने कुराहरू जुन गरिन्छ, त्यो कुराहरू चाहिँ मेरो फाइन्डिङले 100% गल्ती भनेर चाहिँ देखाउँछ। त्यस्तै गरेर हाम्रो श्रीजङ्घा स्क्रिप्ट चाहिँ तपाईँको जब मुन्धुम बन्यो, मुन्धुम सँगसँगै चाहिँ तपाईँको हाम्रो श्रीजङ्घा स्क्रिप्टको चाहिँ स्थापना भएको चाहिँ म पाउँछु। किनभने चाइनामा राइटिङ सिस्टम मोर अर लेस 8800 वर्ष पहिले चाहिँ सुरु भयो। त्यो चाहिँ तपाईँको वेल अर्गनाइज, वेल स्ट्रक्चर थिएन, तर चाहिँ राइटिङ सिस्टम सुरु भयो। भनेपछि याक्थुङहरूको राइटिङ सिस्टम मोर अर लेस 3000 वरिपरिमा चाहिँ बनेको जस्तो मलाई चाहिँ लाग्छ। र यसमा चाहिँ हाम्रो मुन्धुममा पनि ट्रेडहरू, होइन, तपाईँको चाहिँ क्रस कल्चरल तपाईँको चाहिँ कम्युनिकेसनहरू, नेटवर्कहरू भएको पाइन्छ। यसमा चाहिँ हाम्रो याक्थुङको राइटिङ सिस्टमले तपाईँको जापानिज राइटिङ सिस्टमलाई पनि प्रभाव पारेको चाहिँ मैले पाएको छु। स्पेसली तपाईँहरू जापानिज राइटिङ सिस्टम पाउनुहुन्छ भने याक्थुङको पुरानो राइटिङ सिस्टम जुन चाहिँ हाम्रो यो श्री याक्थुङहाङ चुम्लुङ बनिसकेपछि, होइन, हाम्रो चाहिँ बाजवीर थलङले त्यो राइटिङ सिस्टमलाई इन्ट्रोड्युस गर्नुभन्दा पहिले रहेको हाम्रो पुरानो राइटिङ सिस्टमको आकारान्त सिस्टमको स्पेसली भावल सिस्टमहरू छ नि, अ, आ, इ, ई भन्ने अहिले जुन, त्यो र जापानिज सिस्टममा एउटै छ। र हाम्रो राइटिङ सिस्टमले तपाईँको टिबेटन राइटिङलाई इन्फ्लुएन्स गरेको छ। टिबेटन भन्ने बित्तिकै तपाईँको यतातिर भुटियाहरूको, होइन, र तपाईँ हाम्रो यता जोङ्खाहरूको राइटिङ सिस्टमहरूमा, त्यस्तै गरेर चाहिँ तपाईँको इभन कि कोरियनहरू राइटिङ सिस्टम अथवा धेरै चाहिँ के भनेदेखि हाम्रो त्यो बेलको चाहिँ अघि मैले भनेको थिएँ क्रस कल्चरल नेटवर्कले गर्दाखेरि याक्थुङ राइटिङ सिस्टमले उनीहरूलाई इन्फ्लुएन्स गरेको या उनीहरूकोबाट हामीले ल्याएको, होइन, यो कुराहरू चाहिँ हामीले डिपर लेभलमा स्टडी गर्नुपर्ने चाहिँ देखेको छु। र अब चाहिँ मैले यो कुरा आज तपाईँलाई के सुनाउन आएको छु भने, मैले यो बुक चाहिँ अहिले चाहिँ अलमोस्ट अन्तिममा चाहिँ म पुगेको छ, तर पनि यो एकाडेमिक राइटिङ भएको हुनाले यसलाई चाहिँ विभिन्न चाहिँ तपाईँको प्रोसेसबाट चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ, होइन। रिसर्च गरेर कोठामा बसेर तपाईँको सबै कुरा सकेर मैले पब्लिस गरेँ भन्न चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ मल्टिपल वेजमा जानुपर्छ र जहाँसम्म लाग्छ मलाई 1 वर्षभित्रमा मुन्धुम र याक्थुङहरूको हिस्ट्री र त्यसको क्रस कल्चरल केही केही छोटकरीमा कम्पेरिजनहरू हाम्रो खम्बुहरूको साथसाथै हाम्रो चाहिँ यता नर्थ इस्ट इन्डियाको चाहिँ तपाईँको एथनिक कम्युनिटीसँग चाहिँ गरेको चाहिँ म ल्याउँछु। र साथै म तपाईँहरूको सहयोग चाहिँ म आज के माग्दैछु भने, एउटा चाहिँ म याक्थुङहरूको मुन्धुम र मेट्रिआर्की अथवा याक्थुङहरूको मुन्धुम, एउटा मुन्धुम नलेज सिस्टम र याक्थुङहरूको हिस्ट्री, होइन, याक्थुङहरूको कल्चर, कस्टमरी प्र्याक्टिसहरूको बारेमा चाहिँ यो सुरु गर्ने तर्खरमा म छु। यसको लागि चाहिँ सबै तुत्तु तुम्याङहरूले मलाई सहयोग गरिदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। र यो बुक, यो चाहिँ तपाईँको डकुमेन्ट्री भिडियोको मेन पर्पस भनेको पनि तपाईँको हाम्रो लोकल लेभलको हाम्रो नलेज सिस्टमलाई, लोकल लेभलको हाम्रो याक्थुङहरूको जुन एउटा कल्चर प्र्याक्टिस छ, कस्टमरी प्र्याक्टिस छ, होइन, हाम्रो चाहिँ युमा बेस्ड चाहिँ हाम्रो जुन एउटा ट्रेडिसन छ, त्यसलाई चाहिँ रिजनल र ग्लोबल लेभलमा चाहिँ राम्ररी एकाडेमिक, इन्टरनेसनल इन्स्टिट्युसनहरूमा र इन्टरनेसनल कल्चरहरूमा अथवा इन्डिजिनस इन्टरनेसनल कल्चरहरूमा पनि एउटा डिस्कसनको एउटा राम्रो बाटो बनोस्। साथै यसलाई चाहिँ एउटा डिबेट र उनीहरूले चाहिँ, होइन, एउटा कम्पेरेटिभ स्टडी गर्नुपर्छ अथवा याक्थुङहरूको नलेज सिस्टम भनेको पनि Western knowledge system, Western discourse, Western rhetoric भन्दा कम्ती रहेन रहेछ भन्ने हिसाबले मैले सुरु गरेको र उनीहरूलाई पनि त्यसरी नै उनीहरूले बुझ्छन् होला र बुझाउनुपर्छ भन्ने हिसाबले चाहिँ काम गरेको छु। यो मेरो काममा फेरि पनि भन्छु, सम्पूर्ण हाम्रो तुत्तु तुम्याङ याक्ला सुहाङहरू, होइन, या फेदाङ्माहरूले मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवारो, नमस्ते।